स्वागत तथा अभिवादन रातो खबर टिभी अनलाइनको तर्फबाट हामी अर्को श्रृङ्खलामा अन्तर्छलफल कार्यक्रममा छौँ। आज हामी देशको राजनीतिक परिस्थिति कता गइरहेछ, यसले के सङ्केत गरिरहेछ र त्यो सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीले आफूलाई कसरी अगाडि बढिराखेको छ, यही सम्बन्धमा रहेर हामी छलफल गर्नेछौँ। हामीसँग आज नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य हेमन्तप्रकाश ओली (सुदर्शन) हुनुहुन्छ। उहाँलाई म पहिला हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ नि?
ठिक छु अहिलेसम्म।
अरू के गरिराख्नु भएको छ अहिले?
अहिले चाहिँ पार्टीको काममा नै मुख्यतः त्यसमै व्यस्त छु र पार्टीले दिएका जिम्मेवारीहरू पुरा गर्न कोसिस गरिरहेको छु।
अहिले नेपाल कम्युनिस्ट पार्टी के गरिरहेछ?
नेपाल कम्युनिस्ट पार्टीले अहिले एकीकृत जनक्रान्तिको प्रक्रियालाई अगाडि बढाइराखेको छ मूलभूत रूपमा भन्दाखेरि, र यसले त्यस अनुरूपका चाहिँ ठोस कार्यक्रमहरू अघि बढाउनका लागि चाहिँ आफ्ना निर्णयहरू गरिरहेको छ र त्यस अनुरूप चाहिँ कार्यान्वयनमा पनि गइरहेको छ। जस्तो कि तपाईँले विगत केही समय पहिले देख्नुभयो कि हामीले एकीकृत जनक्रान्तिको यो प्रक्रियामा चाहिँ सङ्गठन सुदृढीकरण तथा विस्तार अभियान चलायौँ र पहिलो फेजलाई मतलब एउटा अवरोध खडा गर्न सरकारले चाहिँ हाम्रा नेताहरूलाई गिरफ्तार गर्यो। त्यसका बावजुद हामीले चाहिँ सङ्गठन सुदृढीकरण तथा विस्तार अभियान देशव्यापी रूपमा चलायौँ। त्यसको विरोधमा पनि हामीले कार्यक्रम गऱ्यौँ। त्यसको साथसाथै चाहिँ त्यसको एउटा उत्कर्षका रूपमा मङ्सिर 8 पनि हामीले सम्पन्न गऱ्यौँ, जो पार्टी पुनर्स्थापना दिवसका अवसरमा आयोजित थियो। त्यो कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ र त्यसपछि त्यसका समीक्षाका आधारमा अब हामी अघि बढ्ने कार्यक्रम बनाएका छौँ र सङ्गठन सुदृढीकरण तथा विस्तार अभियान दोस्रो हामीले चलाउने तयारीमा गएका छौँ।
ठिकै छ। अहिले देशमा जे भइराखेको छ मूलत दुई तिनवटा कुरा, एकातिर जनजीविका जनसवालका कुराहरू पनि झन् एकदम त्यो क्रोनिक जस्तो बनिरहेछ, कुनै समस्या समाधान भएको छैन। दोस्रो राष्ट्रियताका मुद्दाहरू पनि झन् झन् जर्जर बन्दै गइरहेछ।
ठिक हो।
तेस्रो कुरा सामान्य जनताका सुरक्षाका कुराहरू पनि लथालिङ्ग छ। जस्तै उदाहरणलाई अब साउन 10 गते बलात्कार गरेर मारिएकी निर्मलाको केस अहिलेसम्म राज्यले सुल्टाउन सकेका छैन अथवा त्यसको यथार्थ विवरण बाहिर ल्याउन सकेका छैन। र पछिल्लो क्रममा वैदेशिक हस्तक्षेप पहिला भारतको मात्रै हुने गर्थ्यो, अहिले सिधै पश्चिमाहरू आएर सिधै चलखेल गरेर हामी देख्छौँ। त्यो चाहे त्यो पेसिफिक समिटको कुरा होस्, चाहे त्यो पछिल्लो क्रममा नेपालका परराष्ट्र मन्त्री अमेरिका गएर अमेरिकी विदेश मन्त्रीसँग गरेको एउटा सम्झौता होस्, यो बेलामा नेपाल कम्युनिस्ट पार्टीले आफूलाई कसरी तयार पारिरहेछ अथवा के गरिरहेछ, यी धारणाहरूलाई राखिदिनुहोस् न।
हामीले पहिलो कुरा त राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि चाहिँ नेपालमा एउटा कुरा के भयो भने हामीले जुन सत्ताका विरुद्ध मतलब सङ्घर्ष गरेका थियौँ, क्रान्ति गरेका थियौँ, जनयुद्ध गरेका थियौँ, त्यही सत्तामा नै मतलब फर्केर प्रचण्ड बाबुरामहरूले जुन खालको गद्दारी गरे, अब त्यो गद्दारीका विरुद्ध मतलब विकल्प तयार पारेर हामीले पार्टी पुनर्स्थापना गऱ्यौँ, पार्टी पुनर्गठन गऱ्यौँ, एउटा कुरा होइन। दोस्रो कुरा, जुन सत्तामा संशोधनवादीहरू चाहिँ गए र आफूलाई चाहिँ कम्युनिस्ट भनेर कम्युनिस्ट खास्टो ओढेर जसरी गए, तिनीहरू चाहिँ को नकाब जो थियो त्यो नकाब चाहिँ नराम्रोसित च्यातिएको छ। यो राम्रो पक्ष हो। जस्तो कि तपाईँले अहिले केही जनजीविकाका सवालहरू, सुरक्षा, नागरिक सुरक्षाका सवालहरू जसरी उठाउनुभयो, ती विषयहरू भएका छन् होइन। र तिनलाई चाहिँ जस्तो बलात्कार या हत्या इत्यादि कुराहरू चाहिँ यिनीहरूले हल गर्न सक्ने विषय होइन। त्यस्तै किसिमले तपाईँको जनजीविका सवाल पनि यिनीहरूले हल गर्न सक्दैनन्। यसको कारण के हो भने सामाजिक दलाल पुँजीपतिहरू अथवा चाहिँ नवधनाढ्यहरू जसरी चाहिँ मिसिएर जसरी काम गर्न थाले, यो कारणले के भयो त भन्दाखेरि चाहिँ नेपालमा यिनीहरूले चाहिँ मतलब सही किसिमले जनताका समस्याहरूको समाधान गर्न सक्दैनन् भन्ने कुरा नराम्रोसित चाहिँ यिनीहरूको पर्दाफास भएको छ एकातिर भने, अर्कोतिर चाहिँ यिनीहरू अझै चाहिँ आफूलाई कम्युनिस्ट भनेर सर्वसाधारणमा चाहिँ भ्रम पार्न पनि कोसिस गरिरहेका छन्, भ्रम पार्न पनि यिनीहरू कोसिस गरिरहेका छन्। दुईटा कुरा छन्। एउटा कुरा चाहिँ हामीलाई सजिलो भएको छ, यिनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा यिनका सबै गतिविधिहरूले बताएको छ र कम्युनिस्टहरू भौतिकवादी हुन्छन् भन्ने दुनियाँलाई थाहा छ, कम्युनिस्टहरू नास्तिक हुन्छन् भन्ने दुनियाँलाई थाहा छ। त्यसमा चाहिँ पछिल्लो जो काण्ड भयो कि यहाँ क्रिस्चियनहरूको एउटा सम्मेलन के रूपमा भयो भने एसिया प्यासिफिक समिटका रूपमा भयो, त्यो वास्तवमा एकदम घिनलाग्दो गरी पर्दाफास भएको अथवा घिनलाग्दो गरी चाहिँ मतलब प्रतिक्रान्तिकारी तत्त्वमा परिणत भएको चाहिँ उदाहरण हो। त्यो चाहिँ नेपालका जो आफूलाई कम्युनिस्ट भन्छन् तिनीहरूको चाहिँ पतन भएको एउटा प्रमाण हो त्यो चाहिँ। जस्तो कि माधव नेपाल त करिब करिब 20-30 वर्षदेखि चाहिँ त्यसको यो एउटा चाहिँ संस्थाको, क्रिस्चियन संस्थाको चाहिँ उनी मुख्य एजेन्ट रहेछन् नेपालका भन्ने प्रमाणित भयो। त्यस्तै किसिमले चाहिँ एकनाथ ढकाल जस्ता जसले आफूलाई परिवार दल भनेर चाहिँ घोषणा गरेका छन्, ती मानिसहरूले पनि यिनीहरूलाई पतन बनाउन मद्दत गरिराखेका रहेछन्, यिनीहरूद्वारा पो सञ्चालित रहेछन् भन्ने चाहिँ प्रमाणित भयो। त्यहाँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ धर्मको नजिक भएको, क्रिस्चियनिटीको चाहिँ या कुनै पनि धर्मको नजिक भएको र भैँसी पूजा गर्दै हिँडेका चाहिँ प्रचण्डको पनि पर्दाफास हुँदै गएको छ। यो सबैले गर्दाखेरि चाहिँ कम्युनिस्ट नाममा अथवा कम्युनिस्ट दोसल्ला ओढेर अथवा कम्युनिस्ट पार्टीको चाहिँ रातो झन्डा देखाएर रातो झन्डाकै दमन गरिरहेकाहरूको अनुहार पनि उदाङ्गो भएको छ। यो राम्रो पक्ष हो। तर अर्को नराम्रो पक्ष र हामीले चाहिँ अझै मेहनत गर्नुपर्ने, यिनीहरूको भण्डाफोर गर्नुपर्ने के भएको छ भने आम जनताले कम्युनिस्ट भनेका यस्तै त रहेछन् भन्ने जो परेको छ, यसलाई चाहिँ यस्ता हुँदैनन् कम्युनिस्ट, वास्तविक कम्युनिस्ट, ओरिजिनल कम्युनिस्ट भन्ने कुरा चाहिँ देखाउनु पनि परेको छ। त्यही प्रक्रियामा नै हामीले अहिले एउटा नयाँ अभियानहरू हामी चलाइरहेका छौँ, नयाँ कार्यक्रम लिएर चाहिँ हामी जाँदैछौँ,
जसै यहाँले भन्नुभयो कि कम्युनिस्ट को विरुद्ध कम्युनिस्टहरू नै अहिले चाहिँ दमनमा आइरहेछन्।
आइरहेका छौँ। ठिक।
यहाँ दुईवटा कुरा चाहिँ अलिकति बढी जनतामा पर्या देखिन्छ।
हजुर।
एकातिर अब कम्युनिस्ट पनि यस्तै रहेछन्, काङ्ग्रेस पनि यस्तै रहेछ, सबै यस्तै रहेछ भनेर यो माहौलमा, यो अलिकति फोहोरी माहौल राजनीतिक प्रक्रियामा आउँदाखेरि जनताले बरु राजै ठिक छ कि भनेर एउटा खालको भ्रम पनि छर्या जस्तो देखिन्छ।
ठिक हो। ठिक हो।
त्यो बेलामा यहाँहरूले जसरी अगाडि लाउनु पर्थ्यो अभियान, जसरी जनतालाई सचेत गर्नु पर्थ्यो, चाहे त्यो जनजीविका सवाल होस्, चाहे त्यो राष्ट्रिय सवाल होस्, चाहे अन्य सवाल हुन्, चाहे भण्डाफोरकै सवाल होस्, गएन भन्ने छ नि।
सही कुरा भन्नुभयो कि चाहिँ हामीले मतलब राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा, जनजीविकाको सवालमा सुरुदेखि नै पार्टी पुनर्गठनको प्रक्रियादेखि नै उठाइ नै राखेका छौँ। कुनै पनि नयाँ इस्यु आउँदाखेरि त्यो इस्युलाई चाहिँ उठाएर हामी त्यसका विरुद्ध जाने कोसिस गरिरहेका छौँ। जस्तो कि चाहिँ लिपुलेखलाई चाहिँ मतलब चीन र भारतले सुटुक्क चाहिँ छलफल गरेर त्यहाँ मार्ग बनाउने कुरा होस्, या चाहिँ तपाईँको सीमा अतिक्रमणका कुराहरू हुन्, या चाहिँ भारतीयहरूले नेपालको विभिन्न ठाउँमा गरेका हस्तक्षेपका कुराहरू हुन्, ती सबैमा हामीले विरोध त जनाइराखेका छौँ र ती सबै कुराहरूले चाहिँ हामीलाई वैकल्पिक रूपमा स्थापित पनि गरेको छ। हामी विकल्पका रूपमा स्थापित छौँ र तपाईँले जे सङ्केत गर्नुभयो यी सबै चाहिँ बेठिक रहेछन्। आखिर कङ्ग्रेस आयो, त्यसले पनि चाहिँ समस्याको समाधान गरेन 48 सालदेखि अहिलेसम्म चाहिँ 46-48 सालदेखि चाहिँ, र त्यस्तै किसिमले बिचमा कम्युनिस्टहरू बारम्बार चाहिँ सत्तामा भनौँ न सरकारमा आए, कम्युनिस्ट नामका भनौँ न तथाकथित कम्युनिस्टहरू, तिनीहरूले पनि समस्याको समाधान गरेनन् र कतै राजा नै पुनरुत्थान हुने स्थिति आउने त होइन भन्ने जो कुरा छ त्यो स्थिति अहिले छैन भन्ने नै हामीले विश्लेषण त्यो स्थिति छैन। किनभने हामी विकल्पका रूपमा नउदाएको भए र प्रचण्डहरूसित बाबुरामहरूसित चाहिँ नै सती गएको भए त त्यो स्थिति हुन्थ्यो होला, त्यो स्थिति सम्भव हुन्थ्यो। हामी विकल्पका रूपमा प्रस्तुत भइसकेको हुनाले त्यो कुनै पनि सम्भावना छैन, त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्भावनाहरू कतै रहँदैन। त्यसैले नेपाली जनता स्पष्ट हुनुपर्ने कुरा के छ भने हामी विकल्प दिन तयार भइरहेका छौँ, हामी विकल्प दिन्छौँ। त्यो प्रक्रियामा नेपाली जनताले चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व कमरेड विप्लवले गर्नुभएको छ त्यो बाटोमा हामी अघि बढ्छौँ। त्यसको लागि हामीले मोडेल, नेपाली क्रान्तिको मोडेलका रूपमा चाहिँ एकीकृत जनक्रान्ति पनि तय गरेका छौँ कार्यदिशाका रूपमा। र त्यस्तै किसिमले चाहिँ हामीले सिस्टम नै चेन्ज गर्नुपर्छ भन्ने जो नेपाली जनताको माग छ त्यस अनुरूप चाहिँ दलाल संसदीय व्यवस्थाको विकल्पमा तपाईँको चाहिँ यो वैज्ञानिक समाजवादी व्यवस्था पनि चाहिँ प्रस्तुत गरेका छौँ। त्यसैले चाहिँ यो एउटा विकल्प हो र यसरी हामी जान सक्छौँ र चाहिँ यो भ्रममा नेपाली जनता रहँदैनन् र नेपाली जनता प्रगतिको पक्षमा, न्यायको पक्षमा नै रहेका छन् इतिहासमा र चाहिँ अब पनि रहनेछन्। र यहाँ कुनै पनि प्रकारको त्यस खालको चाहिँ विभिन्न खालका षड्यन्त्रहरू हुन सक्ने स्थिति रहँदैन भन्ने हामीलाई लाग्दछ। नेपाली जनताको सचेतनताले र अन्तर्राष्ट्रिय परिस्थितिको चाहिँ विश्लेषणले पनि त्यही देखाउँछ।
जस्तै अब यो अन्तर्राष्ट्रिय परिस्थितिको यहाँले कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय परिस्थिति त हिजो जस्तो हो, अब एकल ध्रुवीय साम्राज्यवाद त छैन, तर पछिल्लो क्रममा नेपालको भू राजनीतिक अवस्थितिलाई लिएर पश्चिमाहरू र केही शक्ति राष्ट्रहरूको ध्यान बढी नेपालमा रहेको देखिन्छ।
हजुर, राइट राइट राइट,
मूलत तिनवटा शक्ति विश्वका, एउटा प्रथम सबभन्दा ठुलो सैन्य शक्ति भएको अमेरिका, जसले चाहिँ अब इन्डो पेसिफिक उनी भनेर लिएर आइसक्यो।
अमेरिका हो,
दोस्रो अब सैन्य शक्ति भएको चीन, त्यो आफैमा अब कम्युनिस्ट हो कि होइन भन्ने बहस पनि छ, साम्यवादी समाजवादी हो कि होइन भन्ने बहस पनि छ।
छ, ठिक हो।
तेस्रो अब नेपाल कम्युनिस्ट पार्टीले भन्दै आएको साम्राज्यवादी शक्ति, जो चाहिँ पाँचौँ छैटौँ सैन्य शक्तिको चौथो सैन्य शक्तिको रूपमा रहन्छ। त्यो तिनवटा शक्तिको चाहिँ अहिले यहाँ आँखा लगाइरहेछ र नेपालको सुरक्षा प्रणालीमा मुख्य सुरक्षा शक्तिमा त्यसको लगानी पनि खुल्लै खुल्ला भएको देखिन्छ। यो परिवेशमा यहाँले क्रान्तिको कुरा गरिराख्नु भएको छ होइन, यो यसको बारेमा थोरै भनिदिनुहोस्।
ठिक हो, नै ठिक हो। जस्तो कि चाहिँ हजुरले भन्नुभएको अहिले भर्खरै बाहिर मिडियाहरूमा पनि र चाहिँ मन्त्री पनि, परराष्ट्र मन्त्री पनि चाहिँ अमेरिका पुग्दासम्मका कुराहरूलाई लिँदाखेरि उनीहरूले Asia Pacific, Indo Pacific strategy जो चाहिँ बनाएका छन् र मलाई लाग्छ उनीहरूले त्यो हिजो पनि एउटा सोचाइ बनाएका थिए, अहिले अलि अझ सजिलो बनाउँदै होलान् जस्तो लाग्छ होइन, कोसिस गरिरहेका छन् उनीहरूले। र त्यो भनेको के हो भने उनीहरूले पहिलो कुरा त नेपाललाई आधार बनाएर चीनमा हुन्छ नि हिङ नभए पनि हिङ बाँधेको टालो समाजवादको एउटा चाहिँ प्रक्रिया त त्यहाँ छ, अथवा चाहिँ त्यहाँ त्यसका केही न केही तत्त्वहरू त्यहाँ छन् भन्ने ठानेपछि चाहिँ जसरी साम्राज्यवादीहरूले सोभियत सङ्घलाई चाहिँ विघटन गराएका थिए, आज चाहिँ चीन के भएको छ भने त्यही किसिमले तिब्बत पनि छ, त्यहाँ चाहिँ दलाई लामा पनि चाहिँ अमेरिकनहरूसित चाहिँ मिलोमतो गरिरहेका छन्। त्यसपछि त्यहाँ के छ भने ताइवान पनि छ, त्यस्तै किसिमले सिङ्गापुर छ, हङकङ छ, इत्यादि कुराहरू चाहिँ बनेर चीन बनेको छ अहिले चाहिँ। त्यसलाई टुक्रा टुक्रा पार्नका लागि र अरू पनि कति बनाउन सकिन्छ त्यसो गर्नका लागि उनीहरूले अहिले पनि कोसिस गरिरहेका छन्। इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ एउटा महत्त्वपूर्ण कुरा त्यो हुनसक्छ, किनभने अहिले चाहिँ ट्रेड वार जो भइरहेछ, ट्रेड वारको उद्देश्य पनि के हो भन्दाखेरि चाहिँ अमेरिकनहरूले चिनियाहरूलाई कसरी चाहिँ तल बनाउने, डाउन गर्ने भन्नेमा लागेका छन्। तर अब यस्तो स्थिति छ कि फेरि चाहिँ चिनियाहरू पनि अर्को तरिकाले, आफ्नो तरिकाले फेरि चाहिँ विस्तार गर्ने कोसिस, आफ्नो व्यापार, आफ्नो सबै चिज विस्तार गर्न सक्ने स्थितिमा छन्। उनीहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ अगाडि बढिसकेका छन्। त्यसो भए हुनाले जहाँ गरिबी छ त्यहाँ उनीहरू पस्न सक्ने स्थिति बन्यो भनेदेखि चाहिँ के हुन्छ भने अमेरिकनहरूले इन्डो पेसिफिक अथवा कुनै पनि स्ट्राटेजी त्यस्तो बनाएर उनी सफल हुन सक्ने स्थिति छैन। किनभने चीन एउटा विशाल देश हो, त्यो जनसङ्ख्याको हिसाबले पनि र त्यो चाहिँ अमेरिकन विचारधाराको तुलना गर्दाखेरि पनि यो विचारधारामा कम्तीमा पनि अहिले पनि माओलाई सम्झने, अहिले पनि अलिकति चाहिँ नयाँ भिजनबाट सोच्ने जो कुरा गरिराखिएछ यो अहिले त्यो रहेसम्म यसले चाहिँ त्यहाँ हार्न सक्ने स्थिति हुँदैन, एउटा कुरा। अर्को कुरा फेरि नेपाललाई चाहिँ फेरि एउटा के भनौँ, यसलाई चाहिँ एउटा खेल मैदानको जस्तो रूपमा चाहिँ उनीहरूले बनाउन सक्छन्, सबैले आएर चाहिँ त्यो बनाउन सक्छन्। त्यसो गर्दा पनि यहाँ कन्ट्राडिक्सनहरू रहन्छन्। त्यो कन्ट्राडिक्सनको अथवा त्यो चाहिँ अन्तर्विरोधहरू जो छन् त्यो अन्तर्विरोधहरूको परिचालन ठिक ढङ्गले क्रान्तिकारी शक्तिले प्रयोग गर्नुपर्दछ अथवा त्यसलाई उपयोग गर्न सक्नुपर्दछ र नेपालका पक्षमा र साम्राज्यवादका विरुद्धमा चाहिँ त्यो अन्तर्विरोध हामीले परिचालन गर्न सक्यौँ भनेदेखि चाहिँ अमेरिकीहरू अहिले जसरी चाहिँ एकदमै संसारमा प्रभुत्व जमाएर प्रत्यक्ष रूपमा सैनिक हिसाबले नै कहिलेकाहीँ के अफगानिस्तानमा, तपाईँको चाहिँ उता इराकमा, इरानमा, सबैतिर जे चाहिँ मतलब प्रत्यक्ष सिरियामा जसरी चाहिँ मतलब त्यो खालको साम्राज्यवादी पुरानो तरिका अपनाइरहेका छन्, त्यो पुरानो तरिका चाहिँ खतम भएर जान्छ अथवा चाहिँ त्यो विफल भएर जान्छ भन्ने हामीलाई लाग्दछ।
अब यो त थोरै अन्तर्राष्ट्रिय परिवेश जस्तो भयो, जसको नेपालमा परे प्रभावको कुरा भयो।
हजुर हजुर
हामी नेपालमै फर्क्यौँ, नेपालमा फर्क्यौँ र पार्टीमै फर्क्यौँ एकपल्टलाई। मैले यो कुरा किन जोडेँ भने यति मतलब पश्चिमा र दक्षिणको बढी दबदबा भइसकेपछि जसरी नेपाल कम्युनिस्ट पार्टीले वर्गीय मुक्ति र राष्ट्रिय मुक्तिको कुरा गरिरहेछ, त्यो बेला वर्गीय र राष्ट्रिय मुक्ति आन्दोलनलाई त एउटा मोर्चाको आवश्यकता पर्छ अब, होइन?
ठिक हो, राइट,
तर मोर्चा त बनिरहेको छैन।
ठिक हो, ठिक हो।
अब कसरी सोच्ने यसलाई भने?
यस्तो हुन्छ, हामीले सचेत रूपले चाहिँ हामी चाहिँ मतलब किसान, मजदुर, सिपाही, मध्यम वर्ग, देशभक्त, राष्ट्रिय पुँजीपति सबैलाई चाहिँ सङ्गठित गरेर राष्ट्रिय मुक्ति मोर्चा बनाउने हो, होइन? राष्ट्रिय मुक्ति मोर्चा अथवा चाहिँ कुनै मोर्चा बन्ला भोलि चाहिँ त्यस्तो बनाउने हो। त्यो प्रक्रियामा हामी अघि बढी नै रहेका छौँ, त्यहाँ प्रयत्न पनि गरिरहेका छौँ र अहिले क्रान्तिकारीहरूका बिचमा एकता अथवा चाहिँ संयुक्त मोर्चाको कुरा पनि हामीले गरिरहेका छौँ। त्यस्तै किसिमले देशभक्तहरूको कुरा पनि गरिरहेका छौँ। तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ 28 पछि एउटा तपाईँको चाहिँ साम्राज्यवाद विरोधी मोर्चा बनेको छ माओ सेतुङहरूको पनि चीनमा चाहिँ जापानी साम्राज्यवादका विरुद्ध, र अर्को 36 पछाडि बनेको छ। र त्यो मोर्चामा जानका लागि जापानले चाहिँ मतलब हमला गरिसकेपछि त्यता जानका लागि उनीहरूले के गरेका छन् भने 45सम्म जाँदाखेरि चाहिँ जापानलाई लखेटेका छन्। त्यहाँबाट चाहिँ 36देखि 45को बिचमा चाहिँ लखेटेका छन्। त्यो बेलामा नै मूर्त रूप लिएको छ त्यसले। जस्तो कि त कस्तो हुन्छ भने मोर्चा कसैले चाहेर वा नचाहेर हुँदैन, त्यो आवश्यकताले हुन्छ। तर त्यसको फेरि हामीले आत्मगत रूपले तयारी गरिराखेको हुनुपर्दछ। आत्मगत रूपले तयारी गरिराखेको हुनुपर्छ भन्दाखेरि चाहिँ हमला हुने बित्तिकै त्यसै बेला तयारी गर्ने होइन कि अहिलेदेखि चाहिँ हामीले तयारी गर्नुपर्छ राष्ट्रियताको सवालमा, त्यो मोर्चा हामीले बनाउनु पर्दछ। र त्यस्तो मोर्चाको लागि चाहिँ वस्तुगत स्थिति आवश्यकता त्यति बेला जब हुन्छ, त्यति बेला जस्तो कि चाहिँ 36मा चाहिँ जब च्याङ काइसेकले चाहिँ माओ सेतुङसित वार्ता गर्न मानेन, तब चाहिँ सेनाकै दुईजना जनरलहरूले पक्राउ गरेर च्याङ काइसेकलाई बुझाइदिएर वार्ता भयो र त्यसपछि जापानका विरुद्ध अलि जमेर लडाइँ भयो र हराउन सकियो। च्याङ मतलब कोमिन्ताङ र कम्युनिस्ट पार्टी लडेर चाहिँ त्यसरी हराए। तर फेरि त्यसका फलहरू जो थिए, जापान विरुद्धको प्रतिरोध लडाइँको चाहिँ जो फलहरू थिए, त्यो फलहरू सबै फेरि कोमिन्ताङले या च्याङ काइसेकले बटुल्ने कोसिस गर्यो। 45 पछि फेरि चाहिँ उहाँहरूले फेरि गृहयुद्ध अगाडि बढाउनु भयो च्याङ काइसेककै विरुद्ध। र यसरी के बन्यो भन्दाखेरि चाहिँ त्यहाँ देश मुक्त बन्यो। त्यो वर्ग सङ्घर्ष राष्ट्रिय सङ्घर्षको चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ त्यो समायोजन थियो, एकीकृत थियो त्यो चाहिँ। त्यही किसिमले हामीले पनि वर्ग सङ्घर्ष नै प्रमुख हुने कुरा भइहाल्यो, वर्ग सङ्घर्ष नै प्रमुख कुरा हो। साम्राज्यवाद पनि चाहिँ साम्राज्यवादी आक्रमण पनि वर्गको कुरा हुन्छ आखिर चाहिँ, त्यही किसिमले जानु पर्यो मुख्यतः। तर अन्तर्राष्ट्रिय रूपमा हामीमाथि हमला हुने कुराप्रति चाहिँ हामी नेपालीहरू सजग छौँ। त्यसको साथसाथै सचेतन प्रयत्न पनि चाहिँ हामीबाट हुन जरुरी छ। त्यसको लागि चाहिँ हामीले पहल गर्छौँ र गरिरहेका छौँ र अब अझ बढी गर्नुपर्छ। जुन किसिमले चाहिँ उनीहरूले एसिया के अरे इन्डो पेसिफिक स्ट्राटेजी बनाए अमेरिकनहरूले, भारतीयहरू त चाहिँ मतलब रहेका मान्छेहरू दिनदिनै यहीँ घुमिराखेका हुन्छन्। त्यसको साथसाथै नेपाललाई कब्जा गर्ने 1975 को आरएन कावले मतलब उसको निर्देशनमा, इन्दिरा गान्धीको निर्देशनमा आरएन कावले चाहिँ बनाएको मतलब स्ट्राटेजी नै छँदैछ। सायद 77मा चाहिँ इन्दिरा गान्धीले नहारेको भए नेपालको तराई भूभाग गइसक्थ्यो, अनि त्यो छँदैछ। त्यसप्रति पनि सचेत हुनुपर्छ र चाहिँ यहाँ सबैतिरका देशभक्तहरूलाई जुटाएर हामीले संयुक्त मोर्चाको चाहिँ विकास गर्न आवश्यक छ, यसको मूर्त रूप दिन आवश्यक छ। यद्यपि हामीले आंशिक रूपमा बेला बेला गरिरहन्छौँ, त्यसले पुगेको छैन, त्यो सही कुरा हो। यसलाई पुर्याउनका लागि हामी सचेत पहल गर्न जरुरी छ।
मैले यो किन जोड्न खोजेको भने साम्राज्यवाद हिजोको तरिकाले आइराखेको छैन, आउँदैन पनि।
राइट, हो
जसरी जापानी साम्राज्यवाद चिनमा आयो त्यो तरिकाले नेपालमा आउँदैन।
आएको थियो,
जसरी जर्मनी साम्राज्यवाद चाहिँ रुसमा सोभियत सङ्घमा आयो त्यो तरिकाले हतियारबद्ध भएर आउँदैन।
ठिक हो,
अहिले फरक तरिकाले आउँछ।
राइट,
अब रणनीतिक रूपमा आयो, फौजी रूपमा आयो भने नि सपोर्ट गरेर ट्रेनिङ अथवा हतियार दिएर आउँछ, नभए उसले पोलिसीमा आउँछ।
ठिक हो,
यो मानेमा यो मोर्चालाई त अझ ठुलो बनाउनु पर्यो र अहिले नै बनाउनु पर्यो भन्नु उद्देश्यले मैले यहाँ भन्नु खोजेँ।
राइट। नै सही कुरा, अहिले नै बनाउनु पर्यो भन्ने कुरा सही छ तपाईँको, कि हिजोकै तरिकाले आउँदैन। मैले अलिक क्लासिकल व्याख्या गरेँ, तर चाहिँ आज कस्तो देखा परिरहेको छ भने एउटा त प्रत्यक्ष रूपमा आफ्नो विरुद्ध हुनेलाई चाहिँ हत्या गरेर चाहिँ आउने कोसिस गरिरहेको छ, जस्तो कि सद्दाम हुसेनको हत्या गरेर त्यहाँहरूको आफ्नो मतलब पपेट चाहिँ स्थापित गर्ने।
पपेट लिएर आयो
दोस्रो कुरा कसरी आउने गरेको छ भने आर्थिक, धार्मिक, सांस्कृतिक रूपमा पनि आउने गरेको छ, जस्तो कि चाहिँ नेपालमा आइराखेको छ। जस्तो कि अस्तिको चाहिँ जुन एसिया पेसिफिक समिट भयो, त्यो एउटा नयाँ खालको साम्राज्यवादी चालबाजी हो, त्यो चाहिँ त्यसरी आइरहेको छ। दक्षिण अमेरिकामा, सरी दक्षिण कोरियामा अमेरिकाद्वारा सुशिक्षित भनौँ न, सुशिक्षित चाहिँ जुन मुन यहाँ आइन् र होली वाइन फाइन, त्यो सबै कुराले के देख्छ भन्दाखेरि चाहिँ बिस्तारै यहाँ कसरी कम्युनिस्टहरूलाई सिद्ध्याउने र कमन डायमन्ड कर्स डायमन्ड भने जस्तै कम्युनिस्ट भनिएकाद्वारा कम्युनिस्टहरूलाई नै कसरी सिद्ध्याउने भन्ने यहाँ एउटा योजना त्यसरी छ। दोस्रो के छ भन्दाखेरि चाहिँ यसरी चाहिँ आन्तरिक रूपमा फुट पारेर कम्युनिस्ट पार्टीभित्रै चाहिँ मतलब फुट पारेर पनि जाने स्थिति तिनीहरूले बनाइराख्छन् र विभिन्न धार्मिक संस्थाद्वारा अहिले बढी आइरहेका छन्, त्यो देखिन्छ। अर्को चाहिँ आर्थिक रूपमा पनि उनीहरूले आफ्नो लगानी यहाँ गर्दै जाने, विभिन्न प्रोजेक्टहरू कब्जा गर्दै जाने, नदीनालाहरू कब्जा गर्दै जाने र चाहिँ लास्टमा रित्याइसकेपछि अर्को कुरा तपाईँले भन्नुभयो जस्तो अघि अलिकति उठाउन खोज्नु भएको थियो, स्वयं सेनालाई पनि त्यो किसिमले प्रशिक्षित गर्ने, सेनाभित्रै घुसाउने, कर्मचारी तन्त्रभित्र घुसाउने, तपाईँको राजनीतिक पार्टीहरूमा घुसाउने, सरकारमा घुसाउने, सरकारका निकायमा विभिन्न निकायमा घुसाइसकेपछि हुँदो के रहेछ भने सजिलो तरिकाले भोलि उनीहरूको पपेट बन्ने, अहिले नाङ्गै नगरेर यो किसिमले गर्ने र त्यही किसिमको चाहिँ अवस्था सिर्जना गर्ने, जस्तो सिरियामा गरिरहेका छन्, इराकमा गरिरहेका छन्, अरू ठाउँमा थुप्रै ठाउँमा चाहिँ गर्ने कोसिस गरिरहेका छन्। त्यो किसिमले आउने जो छ यसका विरुद्धको चाहिँ संयुक्त मोर्चा अहिलेदेखि नै हामीले सचेत रूपले गर्न जरुरी छ। यसमा चाहिँ अलि नेपालको सन्दर्भमा हामी अलि सचेत हुन र अलि चाहिँ तीव्र तरिकाले अगाडि बढ्न जरुरी छ भन्ने तपाईँको प्रश्न सही हो भन्ने मलाई लाग्दछ।
अब थोरै अब देशभित्र फर्क्यौँ। यहाँले अलिक प्रसङ्ग पनि उठाउनु भएको थियो।
हजुर
यो सरकार बनेपछि केपी ओलीको सरकार 2074 साल फागुन 3 गते गठन भयो।
हजुर
सायद यहाँलाई 6 गते गिरफ्तार गर्यो जस्तो लाग्छ मलाई, याद भएसम्म है, फागुन 6 गते हुनुपर्छ।
हो, फागुन 6 गते। हजुर हो,
त्यहाँबाट लगातार गिरफ्तारीको अभियान चलायो
चलायो।
र र पछिल्लो क्रममा छोड्यो पनि, बिचमा वार्ता टोली पनि बनायो
बनायो।
र वार्ता टोलीले एउटा रिपोर्ट पनि बुझाइसकेको छ सरकारलाई। र वार्ता टोलीको संयोजकले के भन्दै हिँडेका छन् भन्ने अहिले मिडियामा सायद सुन्नुभयो होला, हामीसँग वार्ता गर्छन् भनेर गर्ने शर्तमा हामीले नेता छोड्यौँ, तर उहाँहरू वार्तामा आउनु भएन भन्ने उनीहरूले मूलत संयोजकले मिडियामा बोले सुनिन्छ।
हजुर,
यथार्थ के होला भन्नुहोस् त?
होइन, यस्तो हो, हाम्रो तर्फबाट पहिलो कुरा के बुझौँ भन्दाखेरि चाहिँ जुन गिरफ्तारीको प्रक्रिया चाल्यो र विभिन्न तरिकाले गरिरहेछ र अहिले भर्खरै पनि हाम्रा साथीहरू गिरफ्तार भएका छन्, मजदुर मोर्चाका साथीहरू गिरफ्तार भएका छन्, देशभरि विद्यार्थी युवाहरू गिरफ्तार भइरहेका छन्। र यो भित्र एउटा चाहिँ त उनीहरूले के छ भन्दा दुईटा तरिका अपनाइरहेका छन्। एउटा त भित्र लिएर पनि उनीहरूले गलाउने कसरी, आत्मसमर्पण कसरी गराउने भन्ने कोसिस गरिरहेका छन्। अर्को चाहिँ अलि बढी दबाब दिएर यताबाट हुँदैन क्यारे भन्ने जस्तो बनाएर चाहिँ तपाईँको वार्ता सार्ताको कुरा गरेर अब यो अन्तर्गत उनीहरूले तानिराखेका छन्, होइन? मतलब त्यतातिर वार्तातिर चाहिँ ध्यान मोड्ने कोसिस गरिरहेका छन्। र यहाँ जुन सन्दर्भमा तपाईँले प्रश्न उठाउनु भएको छ वार्ताको सवालमा, यो बेलामा जस बेला उनीहरूले चाहिँ हाम्रा कमरेडहरूलाई गिरफ्तार गरे, होइन, गिरफ्तार गरेका सन्दर्भमा र त्यसपछि गएर उनीहरूले चाहिँ के कुरा उठायो भन्दाखेरि चाहिँ सीके राउत लगायतका मानिसहरूले जसरी चाहिँ ग्रुपहरू सञ्चालन गरिरहेका छन् तिनीहरूलाई वार्ता गर्ने प्रक्रियाको एउटा टोलीले हामीसित पनि वार्ता गर्ने भनेर जो बाहिर मिडियामा प्रचार प्रसार भयो र विभिन्न प्रयत्न पनि उनीहरूले गरे, त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ हामीलाई फेरि चाहिँ फसाउने देखाउँछ, होइन? किनभने हामी के गरेका छौँ भन्दाखेरि चाहिँ करिब अब 11 वर्षदेखि वार्ताकै लामो प्रक्रियाबाट आजित भएर आएका छौँ। लामै छ नि प्रक्रिया त, लामो प्रक्रियाबाट आजित भएर आएका छौँ र वार्तामा उनीहरूले के गरे भन्ने कुरा पनि हामीले बुझेका छौँ। अर्को कुरा अहिले गर्न के खोजेका थिए त भन्दाखेरि चाहिँ हामीलाई पहिल्यै 12 बुँदेभन्दा पहिला भएको एउटा चाहिँ थियो नि सम्झौता, त्यही सम्झौता अनुसार चाहिँ एउटा के के गर्ने, कहाँ कहाँ समर्पण गराउने भन्ने भावका साथ चाहिँ उनीहरूले गराउन खोजेका थिए। त्यसमा हामी सतर्क रह्यौँ र हामीले चाहिँ वार्ता, अर्को कुरा के हो भन्दाखेरि चाहिँ त्यसमा हामी सतर्क थियौँ। अर्को कुरा हामीले के सोचेका थियौँ भन्दाखेरि चाहिँ उनीहरूले औपचारिक रूपमा कुनै लेटर लेख्लान्, होइन, कुनै चाहिँ मतलब औपचारिक चिठी पठाउलान् भनेर जसरी सोचेका थियौँ। त्यस किसिमले हामीलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई सम्बोधन गरेर कुनै पनि औपचारिक रूपले नआउनको कारण पनि के हो भने उनीहरूले पूर्व शर्त केही बनाउन खोजेका थिए। त्यो पूर्व शर्त हामीले नमानेको हुनाले अथवा कुनै तरिकाले हामीले त्यो विवादमा फस्न त्यतापट्टि चाहिँ नचाहेकोले हामी त्यता जान चाहँदैनथ्यौँ र त्यसैले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ यो वार्ता एउटा षड्यन्त्र हो भन्ने कुरा चाहिँ हामीले राम्रोसित बुझ्यौँ। किनभने आज त्यस्ता मान्छेहरू त्यहाँ छन् जसले वार्ता गर्ने कुरा एउटा वार्ता टोली बनाउँछन्, त्यस्ता मान्छेहरू छन् जो सामाजिक फाँसीवादमा पतन भएका छन् र जसको नेतृत्वमा हामीले हिजो 80% भूभाग कब्जा गरेका थियौँ, त्यो उनीहरूले चाहिँ गुमाएका छन् अथवा तिनीहरूले गद्दारी गरेर गुमेको छ। 80% भूभाग गुमेको छ, हाम्रो 40,000को सेना गुमेको छ, मिलिसिया गुमेका छन्। त्यस्तै किसिमले चाहिँ मतलब हामीले बनाएको सत्ता गुमेको छ, जनसत्ता गुमेको छ र हामीले जित्नै लागेको सत्ता चाहिँ उनीहरूले के गरेका छन् भने गद्दारी गरेर आत्मसमर्पण गरेका छन्। ती भारतसित पनि आत्मसमर्पण गरेका छन्, ती नेपालको वर्गीय रूपमा पनि। त्यस कारणले हामीले के आरोप छ उनीहरू भन्दाखेरि चाहिँ उनीहरू राष्ट्रिय आत्मसमर्पणवादीहरू हुन्। उनीहरू चाहिँ मतलब वर्गको हिसाबले पनि वर्गीय आत्मसमर्पणवादीहरू हुन् अथवा बुर्जुवा वर्गसँग उनीहरूले संसदवादसित उनीहरूले आत्मसमर्पण गरेका छन्। त्यस कारणले उनीहरूसित अहिले वार्ताको कुनै औचित्य छैन भन्ने कुरा नै हाम्रो कुरा हो। र त्यसमा पनि फेरि पोलिटिकल्ली आइडियोलोजिकल्ली अथवा भनौँ न सैद्धान्तिक रूपले चाहिँ हामीले वार्ताको चाहिँ विरोध गर्दैनौँ, होइन। वार्ताको चाहिँ बारेमा हामीले जवाफ दिन्थ्यौँ, होइन, हाम्रो जवाफ आफ्नो थियो। तर उनीहरूले के गरे भने बिचमै सबै कुरा के बुझ्यो भने अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व र नेपाल कम्युनिस्ट पार्टी समग्रले चाहिँ वार्ता मतलब त्यो किसिमले आत्मसमर्पण गराएर गर्न चाहँदैन। यो राजनैतिक पार्टी भएको हुनाले त्यसो गर्न सक्दैन र यो फेरि मार्क्सवादी लेनिनवादी माओवादी पार्टी पनि भएको हुनाले त्यसो गर्न सक्दैन भन्ने कुरा चाहिँ प्रष्ट भइसकेपछि उनीहरू पछि हटेका हुन्।
अब पछिल्लो क्रममा यही कुरालाई लिएर जस्तै वार्ता टोलीले के गर्यो भने एउटा सुझाव पनि दिएको छ। नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व विप्लवले गर्नुभएको छ, यो पार्टी राजनीतिक शक्ति हो, तर उसले गर्ने गैर संवैधानिक क्रियाकलापमाथि रोक्नुपर्छ, रोकावट गर्नुपर्छ भन्ने सुझाव पनि दिएको छ। उसले 10 गते, पुस 10 गते त्यो टोलीले के अरे ऊ बुझायो, रिपोर्ट बुझायो। 13 गतेदेखि के सुरुवात भयो भने फेरि पहिलाको मुद्दाहरू जुन अदालतहरूले खारेज गरेको थियो सुरु भएको छ। यसमा पार्टीको धारणा के छ? हुन त महासचिवको वक्तव्य त आइसकेको छ, त्यही पनि
यसमा नै मतलब हाम्रो धारणा के छ भन्दाखेरि चाहिँ हामी स्पष्टै छौँ यसमा कि गैर संवैधानिक क्रियाकलाप भनेका के हुन्। मतलब निर्मला पन्तलाई चाहिँ बलात्कार गर्ने र चाहिँ हत्या गर्ने त्यो गैर संवैधानिक पर्छ कि पर्दैन, हामी त्यो मुद्दा उठाउन चाहन्छौँ, होइन। तपाईँको चाहिँ अब थुप्रै ठेकेदारहरूको नाम उनीहरूले लिएका छन्, भ्रष्टाचार गरेका छन्। अब अहिले बल वाइट बडी काण्ड चाहिँ चलिरहेको छ, होइन। 6 अर्बभन्दा बढी चाहिँ उनीहरूले घोटाला गरेका छन्। त्यसमा चाहिँ त्यो संवैधानिक हो कि गैर संवैधानिक हो, यो कुरा हामी उठाउन चाहन्छौँ, होइन। त्यस्तै किसिमले तपाईँको चाहिँ अब सुन तस्करीहरू भइरहेका छन् र चाहिँ तपाईँको ती मानिसहरू अपराधीहरू सित्तै छुटिरहेका छन् अथवा तिनको बारेमा कुनै मुद्दा मामला छैन, होइन। त्यसो भए तिनीहरूलाई छुट दिने कुरा के हो? त्यस कारणले हामीले सरकारका यी नालायक कार्यहरूको विरोध गर्दछौँ र सरकारले जसरी सत्ता पुरानै सत्ताको चाहिँ मतलब टालटुल गरेर जसरी चलाइरहेको छ त्यसका विरुद्ध विद्रोह गर्छौँ हामी चाहिँ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ यो सरकारको कुरा अथवा चाहिँ सत्ता, राज्य सत्ताले चाहिँ मतलब के गर्छ भन्ने कुरा मुख्य होइन। हामी सत्य के हो त्यो उठाउँछौँ। सत्यले यदि विद्रोह आवश्यक ठान्छ भने हामी विद्रोह गर्न तयार छौँ। त्यसो भए हुनाले चाहिँ त्यो विद्रोह हामीले बोलिराखेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ यहाँ संवैधानिक र गैर संवैधानिक भन्ने कुरा के हुन्छ भने जनहितमा के कुरा हुन्छ र जनहित विपरीत के कुरा हुन्छ त्यो कुरा छुट्याउन जरुरी छ। त्यसैले हामी जनहितमा, जनताको पक्षमा, जनजीविकाको पक्षमा, राष्ट्रियताको पक्षमा र जनताका अधिकारका पक्षमा चाहिँ आन्दोलन उठाउँछौँ। त्यो आन्दोलन उठाए बापत जुनसुकै खतरा मल्न पनि हामी तयार छौँ। त्यही किसिमले हामी जानु जरुरी छ। यसरी नजाने हो भने त तपाईँको चाहिँ हामी मतलब हामीले जुन प्रकारले विद्रोह गऱ्यौँ, हामीले संशोधनवादका विरुद्ध विद्रोह गऱ्यौँ, हामीले संसदवादका विरुद्ध विद्रोह गऱ्यौँ, हामीले प्रतिक्रियावादका विरुद्ध विद्रोह गऱ्यौँ, साम्राज्यवादका विरुद्ध विद्रोह गऱ्यौँ, यसको चाहिँ मतलब के होइन भन्दाखेरि चाहिँ खालि इस्युहरू उठाउने र फेरि पछि फर्केर सिद्धिने कुरा होइन। बरु हामी आन्दोलनका प्रक्रियामा जनताका हितका पक्षमा लडेर सिद्धिन तयार छौँ, तर हामी चाहिँ हाम्रो इमानलाई, हाम्रो विचारधारालाई, हाम्रा उद्देश्यहरूलाई, हाम्रो जीवनलाई चाहिँ मतलब यत्तिकै चाहिँ खेर जान दिँदैनौँ र हामीले शहीदको रगतलाई पनि खेर जान दिँदैनौँ। त्यसो भने यस प्रक्रियामा हामी अघि बढ्न चाहन्छौँ, पछि हट्न चाहँदैनौँ। र उनीहरूले जुन बरु गैर संवैधानिक तरिकाले जसरी गिरफ्तार गर्ने प्रक्रिया चलाएका छन्, गैर संवैधानिक तरिकाले हत्या बलात्कार गरिरहेका छन्, सत्ता संलग्न भएर यसमा चाहिँ प्रशासन, पुलिस, होइन, सेना, मतलब तपाईँको चाहिँ सबै क्षेत्र चाहिँ संलग्न बनाएर जसरी चाहिँ मतलब गैर संवैधानिक काम उनीहरूले गरिरहेका छन् भन्ने हामीलाई लाग्दछ। र हामी त यो संविधानै बेठिक छ, अन्यायपूर्ण छ भनिरहेका छौँ। त्यस कारणले हाम्रो लागि गैर संवैधानिक होइन कि संवैधानिक व्यवस्था ल्याउनका लागि हामी लडिरहेका छौँ, होइन। संवैधानिक एउटा जनगणतन्त्र नेपाल हामीलाई चाहिन्छ र संवैधानिक किसिमले चाहिँ मतलब वैज्ञानिक समाजवाद हामीलाई चाहिन्छ भनेर लडिरहेका छौँ हामी।
ल अन्तिम, अब हामी अन्त्यमा जाउँ। अब एउटा यो सरकार केपी ओलीको सरकारले पनि अब वैज्ञानिक समाजवादको कुरा हल्ला गरिरहेछ। अब नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ भएको छैन, यो त दलाल संसदीय व्यवस्था हो, यो सामाजिक फाँसीवादी दलाल संसदीय व्यवस्था भन्दै आएछ।
हजुर,
अब छोटोमा भनिदिनुहोस् त यो के हो, भिन्नता ठ्याक्कै के हो र जनताले कसरी बुझ्ने, त्यो के को लागि लड्ने?
यस्तो हो। हजुर,
अब
यस्तो हो। हाम्रो वैज्ञानिक समाजवाद र उनीहरूको चाहिँ समाजवादमा के फरक छ भने उनीहरू पुँजीवादी समाजवादीहरू हुन् र मलाई लाग्छ यी चाहिँ मतलब एकदम कस्ता हुन् भने बैमान पुँजीवादी हुन् यिनी। फेरि चाहिँ हेर्नुहोस् है, बैमान पुँजीवादी भनेको कस्तो भन्दा रोबर्ट ओवेनहरू त इमान्दार समाजवादी थिए, काल्पनिक समाजवादी भए पनि।
काल्पनिक समाजवादी ओटिपी।
र उनको कुरा के थियो भने राज्य सत्ता ढाल्ने होइन कि राज्य सत्तामा रहेका मान्छेहरूको मन पगालेर समाजवाद ल्याउनुपर्छ भनेर उनले त आफ्नो कारखानामा चाहिँ रोबर्ट ओवेनहरूले काल्पनिक समाजवादी थिए यद्यपि उनले चाहिँ आफ्नो कारखानामा कम्युनै गठन गरे, स्कुलै गठन गरे, त्यस अन्तर्गत पनि उनीहरूलाई नाफा आयो अझ चाहिँ 8 घन्टा काम गराउँदाखेरि पनि। तर अहिलेका त यिनीहरूले चाहिँ त्यस्तो कदम कहीँ चाल्दैन। व्यक्तिगत ल मान्नुहोस् कि संविधानमा उनीहरूको समाजवाद छ ल मानौँ, तर अरबौँ अर्ब रुपियाँ चाहिँ निजी सम्पत्ति जम्मा गरेर मतलब राजस्व जम्मा भएको ढुकुटीबाट चाहिँ तपाईँको करप्सन गरेर चाहिँ समाजवाद आउँछ। सामान्य उदाहरण क्या हेर्नुहोस् है, करप्सन गरेर कसरी समाजवाद आउँछ? हाम्रो समाजवाद करप्सन गरेर मतलब व्यक्ति मोटाउने समाजवाद हुन सक्दैन। व्यक्तिको त समाजवाद हुँदैन, समाजको पो समाजवाद आउँछ त, जनताको समाजवाद हुन्छ। त्यसैले वैज्ञानिक समाजवाद भनेको के हो भने अर्को कुरा, उनीहरू त उही पुरानै राज्य सत्तामा पुगेका छन्। पुरानै चाहिँ मेसिनरीमा चाहिँ पुगिसकेपछि त उनीहरूले समाजवाद लागू गर्ने त कुनै चान्स नै छैन। झन् चाहिँ अब समाजवाद त्यहाँ कसरी आउँछ कि चाहिँ मतलब क्रिस्चियनलाई समर्थन गरेर होइन, क्रिस्चियन धर्मको आड लिन थाले, आज चाहिँ हिन्दू धर्मको आड लिन थाले, विभिन्न धर्मको आड लिएर आज चाहिँ पुँजीवाद त्यहाँ बाँच्न खोजिरहेको छ। यिनीहरूले चाहिँ त्यहाँ पुँजीवाद ल्याउन खोजिरहेका हुन्। समाजवाद त झुक्याउने कुरा मात्रै हो। अर्को कुरा अमूर्त समाजवादको कुरा महत्त्व छैन, किनभने नेहरूको पनि समाजवाद छ, तपाईँको बीपी पनि उनले कम्तीमा प्रजातान्त्रिक समाजवाद भनेको थिए, त्यो मतलब मूर्त थियो। यिनीहरूले समाजवाद जो भनेको छ नि यो झुक्याउने खेल मात्रै हो, समाजवाद होइन यो चाहिँ। र हामीले भनेको के हो भने वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवादले के गर्दछ त भन्दा चाहिँ गाँस बास कपास, शिक्षा स्वास्थ्य रोजगार र सञ्चार, यो 7 चिजको हल गर्नुपर्दछ होइन, यो गर्नुपर्दछ। अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि चाहिँ वैज्ञानिक समाजवाद अन्तर्गत उनीहरूले के गर्नुपर्थ्यो त भन्दा राष्ट्रिय मतलब यो जुन चाहिँ मतलब विदेशी ऋण छ त्यो ऋण चाहिँ रोक्का गर्नुपर्थ्यो। अर्को चाहिँ दलाल पुँजी जो छ दलाल पुँजीलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। अर्को चाहिँ उनीहरूले उद्योगहरूको राष्ट्रिय विकास गर्नुपर्छ, राष्ट्रिय पुँजीको विकास गर्न। खै त राष्ट्रिय पुँजीको विकास गरे उनीहरूको सबै अहिले केमा अर्थतन्त्र टिकेको छ भन्दाखेरि चाहिँ तपाईँको विप्रेसनमा टिकेको छ होइन। अनि यसरी चाहिँ कहाँ समाजवाद आउँछ? त्यसैले हाम्रो समाजवाद भनेको के हो भने राज्य सत्तामा आमूल परिवर्तन गरेर अर्को राज्य सत्ता वैज्ञानिक समाजवाद बनाउने हो। सिस्टम चेन्जको कुरा हो। उनीहरू सिस्टम चेन्जको कुरा होइन कि सिस्टम यही राखेर, जग यही राखेर, भित्ता यिनै राखेर यसैलाई चाहिँ रङ रोगन गर्ने भन्ने कुरा हो। त्यो रङ रोगन पनि भएन यहाँ त, भएको रङ रोगन पनि सबै उडायो यिनीहरूले त। त्यसो भएन त यिनी त नाङ्गा मतलब बैमान पुँजीपतिहरू हुन् यिनीहरू चाहिँ, दलाल पुँजीपतिहरू हुन्। हेर्नुहोस् है, त्यस कारण हामीले यिनलाई अहिले नयाँ विशेषण दिउँला सामाजिक दलाल पुँजीवादी। यिनी वास्तवमा चाहिँ के हुन् त भन्दाखेरि चाहिँ दलाल पुँजीवादी नै हुन् भन्ने कुरा पुष्टि भएको छ। यिनी चाहिँ वैज्ञानिक समाजवादी होइनन्। उनीहरूले अमूर्त रूपमा वैज्ञानिक समाजवाद भनेर जो संविधानमा लेखेका छन् त्यो चाहिँ हातखुट्टा बाँधिएको, हातखुट्टा केले भन्दा दलाल पुँजीवादले हातखुट्टा बाँधेकोलाई समाजवाद भनेका छन्। त्यो समाजवाद हुन सक्दैन। हाम्रो समाजवाद भनेको गतिशील समाजवाद हो, साम्यवादतिर जाने समाजवाद हो। उनीहरूले जे समाजवाद भनेका छन् यो दलाल पुँजी हुँदै एउटा चाहिँ मतलब मरणासन्न साम्राज्यवादको चाकर हुने चाहिँ पुँजी समाजवाद हो उनीहरूको चाहिँ। त्यस कारणले यो धेरै आकाश पातालको चाहिँ भिन्नता छ यसमा चाहिँ।
अन्तमा जनतालाई के भन्न चाहनुहुन्छ त? यस्तो स्थितिमा देश यस्तो अवस्था भइसकेपछि जनतालाई अब के आह्वान गर्न चाहनुहुन्छ?
म यस स्थितिमा के भन्न चाहन्छु, नेपाली जनता वास्तवमा बारम्बार धोका धडीबाट मतलब प्रताडित हुँदै आएका छन् होइन। धेरै सङ्घर्ष उनीहरूले गरे, धेरै आन्दोलन उनीहरूले गरे, तर पनि हामीले चाहिँ त्यसमा प्रगति पनि गर्दै गएका छौँ, उपलब्धि पनि गर्दै गएका छौँ र चाहिँ हाम्रो यो सबै सङ्घर्षको परिणाम एक दिन वैज्ञानिक समाजवाद आउँछ र यो वैज्ञानिक समाजवादका लागि चाहिँ सबै नक्कली समाजवादीहरूलाई, सबै चाहिँ मतलब दलाल पुँजीपतिहरूलाई चाहिँ नाङ्गे झार पार्दै मतलब देश निर्माणको प्रक्रियालाई अगाडि बढाउँदै हामी चाहिँ मतलब अगाडि बढ्नुपर्छ र जनताले नेपाल कम्युनिस्ट पार्टीले अगाडि बढाएको एकीकृत जनक्रान्ति र चाहिँ वैज्ञानिक समाजवादलाई अगाडि बढाएर जाने अठोट कस्नुपर्दछ। काँधमा काँध मिलाएर हामी जनताका पक्षमा बोल्दैछौँ, हामी जनताका पक्षमा लड्दैछौँ र हामीले एकीकृत जनक्रान्ति गर्दैछौँ। यो चाहिँ प्रक्रियामा कतै पनि चाहिँ मतलब कसैले पनि हार नखाएर एकदम चाहिँ मतलब एउटा साहसका साथ, उत्साहका साथ होइन, तपाईँको चाहिँ सङ्घर्षलाई नै आफ्नो जीवन ठानेर अघि बढ्नुपर्छ। यस प्रक्रियामा चाहिँ नेपाल कम्युनिस्ट पार्टी तयार छ, नेपाली जनता पनि तयार छन् र तयार हुनुपर्छ भन्ने हाम्रो विश्वास छ।
ल हस्, आफ्नो विचार राखेर जुन हामीलाई अवसर दिनुभयो यसलाई धन्यवाद दिन चाहन्छु।
हामी पनि यो रातो खबर युट्युब च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु, हाम्रा विचारहरू राख्न दिनु।